म केही कुरा
बस्नु न अघि,
म केही कुरा बोल्छु है। म केही कुरा बोल्छु, ल सुन है, बस्नु हजुर, यहाँ बस्नु, के प्रब्लम? आज हाम्रो दिन, आज 2082 1 महिना 23 गतेको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हाम्रो लागि। हामीले चितवन जिल्लाको सम्पूर्ण पीडित उत्पीडित भुइँ मान्छे, देशभक्त कर्मनिष्ठ नागरिकहरू, महिलाहरूको कमान्डर यानि कि महिलाको संयोजक चयन गरेको, नियुक्ति गरेको दिन आज। तीर्थकुमारी दिदीलाई हार्दिक जोरदार हार्दिक मङ्गलमय शुभकामना तथा जोरदार तालीका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले उहाँको यो कार्यकाल सुखद रहोस्, सफल रहोस्। भोलिका दिनमा विभिन्न खालका चितवन जिल्लाका आधा आकाश ढाकेका महिलाहरू, एकैछिन है, आधा आकाश ढाकेका महिलाहरूको कमान्डिङ नेतृत्व, उनीहरूको पीर व्यथा र कथाहरू मेरो आफ्नै हो जस्तो गरेर जसरी अहिलेसम्म गर्नुभएको थियो, फेरि पनि पछिका दिनमा त्यसरी नै अझै सुसंस्कृत, सङ्गठित र परिमार्जित भएर अझै राम्रोसँग गर्नुहुनेछ भन्ने म चितवन जिल्लाको नागरिक बचाउ महाअभियानको अगुवाको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी यस कार्यालयका निम्ति सधैँ जति बेला पनि हामी उपस्थित हुन नसक्छौँ, जति बेला पनि पीडितहरू यस कार्यालयमा आउन सक्नुहुन्छ र त्यसका निम्ति हाम्रो नम्बर 9765634710 मा सम्पर्क गर्न सक्नुहुन्छ। तर उहाँहरूले सम्पर्क गर्दै गर्दाखेरि हामी जति बेला पनि यस अफिसमा नहुन सक्छौँ, त्यस बेलामा के गर्ने भन्दाखेरि कार्यालय संयोजक हामीलाई चाहिन्छ, कार्यालय प्रयोगका लागि कार्यालयमा रहिरहने व्यक्ति हामीलाई चाहिन्छ। त्यसका निम्ति हामीले अत्यन्तै इमान्दार, अत्यन्तै मेहनती, लगनशील आदरणीय भगीरथी महतो दिदी हुनुहुन्छ। उहाँलाई हामीले कार्यालय संयोजकको रूपमा चयन गरेको कारणले गर्दाखेरि उहाँलाई पनि सुखद भविष्य र आफ्नो एउटा चाहिँ अनुशासनमा रहेर यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति आफ्नो बलबुताले, मेहनतले, लगनशीलताले जति भ्याउँछ त्यति गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै उहाँलाई पनि हार्दिक बधाई तथा धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै उहाँहरूलाई मैले थोरै अभिराङ्कन पनि गर्न चाहन्छु। अलि बढी जाउँ। ताली है, ताली एकदम धेरै। अब भार अझै भार बढेको छ है दिदी। यो भनेको के हो त भन्दा एउटा झट्टै हेर्दाखेरि सामान्य कुरा पनि हो, तर झट्टै हेर्दाखेरि त भोलि गएर जिम्मेवारी पनि त हो नि, ठुलो जिम्मेवारी हो नि। त्यो जिम्मेवारीले भोलि गएर तपाईँको चाहिँ धेरैजना नागरिकहरू बाँच्न पाउने अधिकार ग्यारेन्टी हुन्छ यसले। ल जोरदार ताली है। ल के भन्न चाहनुहुन्छ?
हामीलाई पीडित महिला दिदीबहिनीहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई समेटेर न्याय, अन्यायबाट न्याय दिलाउनु भनेर जिम्मेवारी दिनुभएको मेघराज पौडेल भाइलाई धेरै धेरै धन्यवाद।